यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नु पर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएको छ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्न पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, क्षमा पनि माग्न चाहन्छु है। र यसलाई हामी चाँडोभन्दा चाँडो चाहिँ अब केही न केही चाहिँ अब हामीले रिजल्ट ल्याउँछौँ। फर इक्जाम्पल, अहिले हामीले एउटा जेनजी र शहीद परिवारबाट रिप्रेजेन्टेटिभहरू राखेर एउटा समन्वय समिति बनाइदिएका छौँ, जसले गरेर हाम्रो पीडा हामीले मात्र बुझ्छौँ र कुनै ब्युरोक्रेटले बुझ्दैन भन्ने हिसाबले चाहिँ मैले त्यही अनुसारमा चाहिँ उहाँहरूसँग कुरा गरेर एकजना ब्युरोक्रेट हाम्रो कर्मचारी राखिदिएर प्रक्रियाहरू विधि पद्धतिहरू अपनाउनै पर्यो, त्यसको लागि चाहिँ हामीले एकजना राखिदिएर बाँकी सबै हाम्रो 5जना चाहिँ शहीद परिवार र घाइतेबाट राखिदिएका छौँ। त्यो भएपछि हामीले भन्नु सकिन्छ, आफ्नो मुद्दाहरू आफूले राख्नु सकिन्छ, आफ्नो दुःखहरू आफैले कोर्नु सकिन्छ, त्यसमा समाधानहरू कोर्नु सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो समन्वय समिति बनाइदिएको, ताकि तपाईँहरूलाई गाह्रो नपरोस्। अब कतिजना भाइ बहिनीहरूसँग मैले भेट्न सकेको छुइनँ होला, तर तपाईँहरूले देखिराख्नु भएको छ कि यो 4 महिनामा मैले कामै गर्न पाएको छैन साँच्चीकै भन्नु पर्दाखेरि। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले मेरो माथि प्रश्न उठाएको छ, कहिले यो भएन, कहिले त्यो भएन, हरेकचोटि केही न केही भएको छ क्या। मैले कामै राम्रोसित गर्न पाएको छैन। मैले नीति योजनाहरू बनाउने कति कामहरू छन् जुन चाहिँ मैले गर्नुपर्ने छ, तर हरेक नागरिक मेरो ढोकामा आउँदै गर्दा ढकढकाउँदै गर्दाखेरि, आँसु झार्दै गर्दाखेरि त्यो पनि त मेरो कर्तव्य त हो नि त। त्यसमा नि मैले त केही न केही त हेर्नु पऱ्यो नि त। त्यसकै लागि तपाईँहरूले जिताएर पठाइदिनु भएको हामीलाई, त्यही भएर रिप्रेजेन्ट गरेर पठाउनु भएको। त्यो इज्जत पनि धान्नु छ। फेरि जेनजीको नेताले सुनेन भनेर फेरि हाम्रो सबैजना जेनेरेसनलाई धिक्कारलाई फेरि त्यो इज्जत त धान्नु पऱ्यो नि त। कस्तो खतरा नेता पठाएको छ ल हाम्रो आजकलको युवाहरूले, कस्तो खतरा मान्छे पठाएको छ त नेतामा, उनीहरूको रिप्रेजेन्टेसन कस्तो खतरा भन्ने नि एउटा सुन्नुहोस् न। सदनमा बोल्दै गर्दाखेरि जहिले पनि तपाईँले देख्नुहुन्छ म मनबाट मात्रै बोल्छु, धेरै भूमिका बाँध्दिनँ, मन पनि पर्दैन, आउँदैन आउँदैन, जरुरत पनि छैन जस्तो लाग्छ मलाई। त्यहाँ मलाई काम गर्नु पठाएको, भाषण गर्नु पठाएको होइन। र मेरो काम प्रष्ट छ, जहाँ आफ्नो नागरिक दुःखमा छ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने मेरो दायित्व, मेरो कर्तव्य हो। हरेक देशको हरेक कुनामा पुगेको छौँ, पुग्छौँ पनि। तर यो 3 तहको सरकार मिलेर गर्नुपर्ने कुराहरू आगामी दिनमा मेरो विचारमा स्थानीय सरकार र हाम्रो प्रदेश सरकार पनि एकदमै एक्टिभ भएर काम गर्नुहुन्छ होला भन्ने मेरो आशा पनि छ। उहाँहरूलाई पनि हाम्रो कुनै पनि प्रतिशोध हाम्रो यो आन्दोलनदेखि केही पनि छैन। We just want our country to be better, होइन, राम्रो होस् हाम्रो देश, ताकि आउनेवाला पुस्ताले चाहिँ जब मलाई सोध्छ र तपाईँहरूलाई सोध्छ कि हामी पनि एक टाइममा चाहिँ बुढाबुढी त हौँला, त्यतिखेर सोद्धाखेरि यो देशको परिवर्तन र यो देश आज राम्रो हुन कसको कसको भूमिका थियो भनेर भन्दाखेरि छाती खुल्लाएर तिम्रै बाबाको लडाइँ र